आज थानामा पनि आउनु भएको छ, गाउँ सबै परिवार सबै आउनु भएको छ होइन, तपाईँको के माग छ?
नहिर्काउनुहोस्, कानुन छ भनेर मैले त्यसो चाहिँ भने। आउँदैछ पुलिसहरू, उनीहरूले जे गर्छ उनीहरूले गर्छ भन्न भन्दै पनि एकदमै।
हजुर ए हजुर, लु तपाईँको शुभ नामसँगै भनिदिनुहोस्, परिचय दिएर।
नमस्ते, मेरो नाम चाहिँ प्रमिता राई हो। म पनि हाम्रो राई गाउँबाटै बिलङ गर्छु होइन। त्यो हिजोको जुन जो घटना भयो त्यसको हामी चाहिँ घोर विरोध गर्छु। यहाँ चाहिँ अलिकति हामीलाई लाग्छ दादागिरी पनि भएको जस्तो लाग्छ, किनभने हाम्रो यहाँनिर ल एन्ड अर्डर छँदैछ, हाम्रो स्थानीय सरकार पनि त्यहीँ उपस्थित हुनुहुन्थ्यो। त्यसरी उहाँहरूले आएर जुन तरिकाले हाम्रो मामाहरू हुनुहुन्छ उहाँहरूले हिर्काउनु भयो, अगर उहाँलाई केही भएको भए त्यसको रिस्क कसले लिन्थ्यो? आज उहाँहरू सही सलामत छ भनेर पो अहिले ठुलोसँग बोलिरहेको छ। अगर उनीहरूलाई केही भएको भए उनीहरूको परिवारहरू के हुन्थ्यो त्यो पनि उनीहरूले नबुझिकन त्यसरी गर्नुभएको छ। यसमा चाहिँ हामी घोर विरोध गर्छौँ। उहाँहरूको चाहिँ यो दादागिरी जति नै भएको छ, किनभने गर्छ भने सबलाई समेटेर गरोस्। यसरी आएर उनीहरू त्यहाँ मान्छे हुँदा हुँदै पनि आएर चाहिँ डङ्की डङ्की हिर्काउनु चाहिँ अलिकति हामीलाई चित्तै बुझेको छैन यो कुरामा चाहिँ। उहाँहरूले चाहिँ यदि माफ माग्छ भने अस्ति हिजो मिडियामा आएर भन्नुभएको थियो, दुईजना दाजु अगाडि राखेर भन्नुभयो कि हामी चाहिँ उहाँलाई हजुर उहाँ चाहिँ हाम्रो पार्टी यो भागप्रमुख पार्टीको युवा मोर्चाको के भन्दै हुनुहुन्छ होइन, भाइस प्रेसिडेन्ट अनुप गदाल र उहाँको अर्को साथी हुनुहुन्छ सोनम राई।
त्यो व्यक्तिको नाम चाहिँ के हो तपाईँहरूलाई थाहा छ?
उहाँहरूले जुन गर्नुभएको छ त्यसको चाहिँ हामी घोर यो गर्दछौँ, विरोध जनाउँदछौँ। उहाँहरूले चाहिँ एकदम आएर दाजुहरूसँग के कस्तो हुन्छ अहिले हामीले बोलाउँदा पनि आउनुभएको छैन।
तपाईँहरूले बोलाउनु पनि भएको
हजुर, हामीले समाज राखेर बोलाउँदा पनि उहाँहरू आउनुभएको छैन। के उनीहरूको यो मोनोपोली हो कि उनीहरूको मन चाहियो भने मात्रै आउने हो कि के हो, हामीले त्यो बुझ्नु पनि सकेको छैन। उहाँहरूको रिजन चाहिँ के छ, अब उनीहरूले के सोच्नु भएको छ त्यो हामीलाई थाहा पनि छैन। उहाँहरूले के सोचेर त्यो निर्णय लिनुभयो त्यो पनि आएर हामीलाई स्पष्टीकरण यहाँ दिएको हुनुपर्छ। हामी चाहिँ माग गर्दछौँ। धन्यवाद।
हुन्छ। र अहिले भर्खरै हुनुहुन्थ्यो,
राम्रो भयो, हाम्रो मान सम्मानमा लायक छ। अब एकपल्ट त्यसरी इज्जत गएपछि फेरि फर्केर आउँदैन। अब यो चाहिँ के कडा कारबाही हुनुपर्छ, माफी माग्नुपर्छ। हिजो जसरी मान्छे बोलाएर लाइभमा दुनियाँले देखेको छ त्यसरी नै यहाँ पनि आएर माफी माग्नुपर्छ सबैजनाको अगाडि। म त्यही भन्न चाहन्छु।
तपाईँ चाहिँ छोरी हुनुहुन्छ र भर्खरै जुन उहाँ नानीको बाबाहरू होइन, उहाँको नाम चाहिँ कसरी चाहिँ आयो खास चाहिँ?
हजुर, म छोरी।
अब त्यो त हामीलाई त्यहाँनिर भन्यो नि त भाइले, मुकेश भाइले, उहाँहरू पनि थियो भने
हामी त जो मुख्य आरोपी थियो जो
उसले चाहिँ त्यहाँनिर थियो, उनीहरू पनि त थियो भन्दाखेरि चाहिँ बोलाएको थियो नि त हामीले नै।
मुकेश सुब्बाले चाहिँ
पहिले राम्ररी सोधौँ हो कि होइन, पहिले त कुराको उयो निकाल्नु पऱ्यो नि त निचोड। त्यसै बिचमा जो पायो त्यसलाई त हिर्काउनु भएन नि त हामी गाउँलेले पनि, समाजले पनि।
भनेपछि उहाँले दुईजनाको नाम लिँदा तपाईँहरूले चाहिँ त्यो सोधीखोजी गर्नु हुँदैन गाउँवासी बसेर चाहिँ त्यसरी अचानक आएर चाहिँ त्यो भएको कुरो।
त्यसरी नै बसिरहेको थियौँ नि। हाम्रो गाउँको के अरे ठुलो उयोहरू हुनुहुन्थ्यो होइन, अन्त उहाँहरू चाहिँ अचानक आएर चाहिँ डङ्को डङ कुटेकै हो मिडिया।
र यहाँनिर स्पष्ट सुनिराख्नु भएको छ तपाईँहरूले, गाउँवासीले उहाँहरूले पहिल्यै बोलाएर गाउँ समाज बसेर चाहिँ उहाँहरूले मिटिङ गर्दै गर्दा, छानबिन गर्दै गर्दा अचानकै ती युवाहरू आएर
अन्त उसले भन्दा मलाई त बोलाएको अनु उयोले गद्दाले बोलाएको हो भनेको तिमीले है। अन्त हेर तिमीले भिडियो हाल्दाखेरि तिमीले मेरो छोरासम्मको राम्ररी हाल्नु जो।
यो बनाएर भाइरलहरू गर्नु हुन्थेन होइन, किनभने को निर्दोष छ त्यो थाहा हुनु पर्यो नि त, को कल्प्रिट छ छानबिन हुनुपर्छ सबै।
छानबिन
तर त्यसरी भाइरल गरेर अब त्यो इज्जत त गयो नि त, एकपल्ट जस्तो भए पनि त दाग लाग्यो। अब त्यो इज्जत फर्केर आउँदैन, किनभने म पनि एउटा छोरी मान्छे हो। अब मलाई पनि त अप्ठ्यारो हुन्छ, घरकोलाई अप्ठ्यारो हुन्छ। त्यो मान्छेलाई अब मेरो बाबालाई कस्तो भएको होला मनमा, अब सबैले त थाहा छैन नि त।
अब तपाईँ के चाहनुहुन्छ? मतलब उहाँलाई?
त्यो त इज्जत गएको त फर्केर आउँदैन। जसरी लाइभमा हिजो जसरी तमासा पारेर मान्छेको छेउमा जसरी कुटेको छ, त्यो कुट्ने मान्छे आएर यहाँ माफी मागेको हुनुपर्छ। त्यो माफी नपाइकन चाहिँ नमागिकन चाहिँ हुँदैन। हामीले न्याय चाहिँ पाउनै पर्छ यहाँनिर। अब त्यसरी तमासा गरेर त दादागिरी भयो नि त पुरै। मनमर्जी गरेर कहाँ हुन्छ यहाँ? हेपेर हुन्छ? हेपेर हुँदैन। त्यसरी बोल्नु नसक्नेलाई हेप्ने, धनी धनीलाई पनि त्यस्तो हुँदैन। यहाँ आएर माफी माग्नुपर्छ। म त्यही भन्न चाहन्छु, न्याय चाहिन्छ हामीलाई।